नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच आज भेटवार्ता भएको छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारमाथि संसद र सांसदहरूको मानहानि गरेको आरोप लगाएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीले निर्वाचनबाट पछि हट्ने विकल्प नरहेको स्पष्ट पार्दै 21 फागुनमा तोकिएको निर्वाचन विकल्प विहीन भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासोपा सभापति रवि लामिछानेसँग आज भेटवार्ता गरेका छन्। लिङ्गदेनले आज नक्खु कारागार पुगेर लामिछानेसँग भेटेका हुन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासोपा सभापति रवि लामिछानेसँग आज भेटवार्ता गरेका छन्। लिङ्गदेनले आज नक्खु कारागार पुगेर लामिछानेसँग भेटेका हुन्। दुई नेताबीच समसामयिक विषयमा छलफल भएको भनिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी भइरहेको जानकारी दिएका छन्। कृषि समितिको हल निर्माण सम्पन्न भएपछि प्रधानमन्त्रीसँग छलफल गरी बैठक आह्वान गर्ने उनले जानकारी दिएका हुन्। सरकारले बैठक बोलाउन असहमति नजनाए पनि विधेयक र अन्य बिजनेसको अभावका कारण करिब 10 दिनभन्दा बढी सदन सञ्चालन गर्न कठिन हुने अध्यक्ष दाहालको भनाइ छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारमाथि संसद र सांसदहरूको मानहानि गरेको आरोप लगाएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै सांसदहरूले न्यूनतम सेवा सुविधा कटौती गरी संसदलाई कमजोर बनाउने काम भएको भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले यस्तो कदमलाई चुनावी राजनीतिको रूपमा प्रस्तुत गरिएको समेत आरोप लगाएका छन्। साथै ठूला योजना घोषणा गरिए पनि पर्याप्त बजेट नदिँदा कार्यान्वयन हुन नसकेको गुनासो गर्दै विशेष गरी सुदूरपश्चिमका आयोजनाका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्राध्यापक सुनीति श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की समक्ष आयोजित कार्यक्रममा उनीहरूले शपथ लिएका हुन्। शपथपछि प्रधानमन्त्री कार्कीले बधाई दिँदै देशको वर्तमान अवस्था र जेनजी युवाको आकांक्षा अनुसार योजना तर्जुमा गर्न निर्देशन दिएकी छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीले निर्वाचनबाट पछि हट्ने विकल्प नरहेको स्पष्ट पार्दै 21 फागुनमा तोकिएको निर्वाचन विकल्प विहीन भएको बताएका छन्। उनले निर्वाचन बिथोलिएमा कसैलाई आक्षेप लगाउने अवस्था नहुने र हरेक क्षेत्र, तह र तबकाबाट गहन रूपमा निर्वाचन सम्पन्न गर्न सबैको दायित्व रहेको बताएका छन्। सामाजिक सञ्जाल र एआई प्रविधिको दुरुपयोग नियन्त्रणबारे सरकारले सोच्नुपर्ने उनले बताएका छन्। भण्डारीले मतदाता नामावली 15 पुससम्म प्रकाशित हुने र राजनीतिक दलहरू प्रतिस्पर्धाको लागि तयार रहेको जानकारी पनि दिएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको कुनै विकल्प नरहेको बताएका छन्। निर्वाचन आयोगको छलफलमा उनले निर्वाचनलाई भयमुक्त, समावेशी र प्रभावकारी बनाउन आवश्यक कानूनी संशोधन अध्यादेश मार्फत ल्याउन सरकार तयार रहेको बताएका हुन्। कम खर्चिलो निर्वाचन, सक्षम जनप्रतिनिधि चयन र अनलाइन भोटिङका विषयमा पनि सरकार विचारशील रहेको मन्त्री सिन्हाको भनाइ छ। साथै उनले निर्वाचनको आर्थिक व्यवस्थापन बारे आयोग र अर्थ मन्त्रालयबीच छलफल भइरहेको पनि जानकारी दिएका छन्। संचार मन्त्री जगदीश खरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा सबै नागरिकको प्रभाव र दबाव रहित सहभागिता सुनिश्चित गर्नुपर्ने बताएका छन्। निर्वाचन आयोगसँगको छलफलमा उनले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला तथा अशक्त लगायत सबैका लागि समान र सहभागिताको वातावरण बनाउन सरकार र आयोगबीच सहकार्य आवश्यक रहेको बताएका हुन्। उनले मतदाता शिक्षा प्रचार प्रसारको लागि सरकारी र तथा निजी संचार माध्यम परिचालन गरिने र निर्वाचन सम्बन्धी भ्रामक सूचना रोक्न सरकारी निकाय सक्रिय बनाइएको पनि जानकारी दिएका छन्। सरकारले सन् 2016मा निष्कासन भएका भारु 200 र 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म नेपाल भारत ओसार प्रसार गर्न स्वीकृति दिएको छ। मंसिर 29 गतेको मन्त्री परिषद बैठकले सेवा प्रवाहमा आए टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास हटाउने, एडीबीबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र सिंचाई आधुनिकीकरण परियोजनाका लागि 8 अस्थायी पद स्वीकृत गर्ने निर्णय पनि गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगका आयुक्त सगुन शमशेर जबराले विगतमा अनावश्यक व्यक्ति ओसार प्रसार नहोस् भनी रोक लगाइन्थ्यो, तर यसपटक यातायात बन्द नगरी निर्वाचन हुने जानकारी दिएका हुन्। उनले स्थानीय तहका राजनैतिक दल र उम्मेद्वारहरूले मतदातालाई मतदान स्थलसम्म पुर्याउन व्यवस्था गर्न सक्ने, तर आयोग आफै बस सञ्चालन गरी अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिन सक्ने अवस्थामा नरहेको स्पष्ट पारेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा हुने ठगी रोक्न पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने भएको छ। देशभरका रोजगार सूचना केन्द्र, श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र कल सेन्टरलाई समेटेर स्थापना हुने यो सेल मार्फत श्रमिकले वैदेशिक रोजगारी सम्बन्धी आधिकारिक सूचना पाउनेछन्। सामाजिक सञ्जालबाट फैलिने ठगी र भ्रम रोक्नु तथा सुरक्षित वैदेशिक रोजगार सुनिश्चित गर्नु यसको उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। नेकपाका नेता वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने चेतावनी दिएका छन्। संविधान अनुसार 6 महिनाभित्र निर्वाचन गराउने म्यान्डेट सहित सरकार बनेकाले मिति सार्नु संविधान विपरीत हुने उनको भनाइ छ। फागुन 21मा तोकिएको निर्वाचन सानो नहुने बताउँदै उनले समयमै चुनावले मुलुकलाई संकटबाट निकास दिने बताएका हुन्। साथै उनले अर्थतन्त्र चलायमान बनाउन, पुँजीगत खर्च बढाउन र जेनजी आन्दोलनबाट प्रभावित निजी क्षेत्रलाई राहत दिन सरकारसँग आग्रह गरेका छन्। नेकपा एमाले बन्द सत्र र मतदानको लागि काठमाडौँको भ्रिकुटी मण्डप आज मात्रै भाडामा लिएको छ। सचिव योगेश भट्टराईका अनुसार मतदान आजै सक्नुपर्ने बाध्यता छ, किनभने भोलिबाट कार्यक्रम स्थल अन्यको प्रयोगमा जानेछ। स्थायी कमिटी सदस्य विनोद श्रेष्ठले पनि आजसम्म स्थल भाडामा भएकाले रातभरमा निर्वाचन कार्यक्रम सम्पन्न गर्ने योजना रहेको जानकारी दिएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले एमालेलाई मात्र नभएर देशका लागि पनि केपी शर्मा ओलीको नेतृत्व आवश्यक रहेको बताएका छन्। महाधिवेशनमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले ओलीको नेतृत्व अपरिहार्य भए पनि वरिष्ठ नेता ईश्वर पोखरेलले उम्मेदवारी दिएकाले निर्णय लोकतान्त्रिक प्रक्रिया अनुसार हुने बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच आज भेटवार्ता भएको छ। कोइरालाले क्रियाशील सदस्यता वितरण समितिले बिना नम्बरका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीमा समस्या सिर्जना गरेको विषय उठाएका छन्। उनले ती फारम फिर्ता गरी नयाँ फारम पठाउन र अनुशासन कारबाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा सबैलाई सहभागी गराउन देउवासँग आग्रह गरेका छन्। र चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा सरकारको 1 खर्ब 49 अर्ब 55 करोड रुपियाँ बराबर खर्च र आमदानी बीच खाडल देखिएको छ। मंगिर मसान्तसम्म सरकारले 4 खर्ब 14 अर्ब 90 करोड रुपियाँ आमदानी गरेको छ भने 5 खर्ब 64 अर्ब 46 करोड रुपियाँ खर्च गरेको छ। राजस्व संकलन लक्ष्यभन्दा 78.74% मात्रै भएको छ र आयकर संकलन लक्ष्यको 66.44%मा सीमित भएको छ।
निर्वाचनमा अपाङ्गता भएका, ज्येष्ठ नागरिक, महिला, गर्भवती, सुत्केरी भएका, अब जो जो छन् अशक्त, पिछडिएका, बुझेका नबुझ, यो सबै वर्गको चाहिँ नि सहज सहभागिता, भाग लिने वातावरण निर्वाचनमा बनोस्, एउटा यो हो। यो हामीले अहिले लिटरली कुरा गरिरहेका छौँ। तर निर्वाचन आयोगले र हामीले सँगै ख्याल पुर्याउनु पर्ने अर्को कुरा चाहिँ नि के हो भने प्रभाव र दबाव रहित सहभागिता अर्को हो। किनभने प्रलोभनका कुरा, इन्फ्लुएन्सका कुरा सबैभन्दा बढी कुन वर्गलाई हुन्छ भनेदेखि त्यसले म्यानिपुलेसन चाहिँ नि म्यानिपुलेट हुने धेरै अवस्था सृजना गर्छ। र हामी यो नागरिक सरकार पनि भएको र निर्वाचन आयोग आफै संवैधानिक निकाय भएको कारणले यसमा हामीले निष्पक्ष भएर प्रभावकारी ढङ्गले काम गर्नुपर्ने कुरा त्यो मार्जिनलाइज कम्युनिटी अथवा त्यो इन्क्लुसिभ जुन चाहिँ हाम्रो रिप्रेजेन्टेसन छ त्यो चाहिँ त्यसलाई म्यानिपुलेट हुनु भएन र इन्फ्लुएन्स हुनु भएन, उसको विवेकको मत स्वतन्त्र ढङ्गले हाल्ने हुनु पर्यो। छोराले प्रभाव नगरोस्, छोरीले नगरोस्, सासूले नगरोस्, ससुराले नगरोस्, गाउँको भलाद्मी भनाउँदोले नगरोस्, अलि ठुलो ठालो भनाउँदोले नगरोस्, धनीवालाले नगरोस् कि यो मत मेरो आफ्नो विवेकले प्रयोग गर्छु भन्ने त्यो बडो गाह्रो कुरा छ। यो कुराहरूतिर हामी सबैले मिलेर एकचोटि सोच्नुपर्ने छ। यो कुराहरू चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। त्यसैले यो कुराहरूमा हामी अगाडि बढौँ। अब मेरो मन्त्रालयको कुराहरूमा यहाँहरूलाई म भन्छु, मन्त्रालय त सायदै अघि नै हाम्रो सहसचिवज्यूले भनिसक्नुभयो, फागुन 21मा निर्वाचन भनेर सार्वजनिक रूपमा बोल्ने सिआरबिटी मार्फत सम्भवतः निर्वाचन आयोगभन्दा एक कदम अगाडि, तर निर्वाचन आयोगकै सल्लाहमा हाम्रै मन्त्रालय हो। टेलिफोनमा बजेको घन्टी यहाँहरूले झन्डै 12-14 दिनै सुन्नुभयो, त्यसले मतदाता नामावलीमा एउटा तरङ्गै ल्यायो। अरू धेरै कामहरू हामीले सँगै गऱ्यौँ। त्यस हिसाबले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय खास गरेर प्रचार निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्न, मतदाता शिक्षा जनतासम्म पुर्याउन, यी सबै कुराहरूको लागि निर्वाचन आयोगसँग हातेमालो गरेर अगाडि बढ्न हाम्रो मन्त्रालय तयार छ। हाम्रा चाहिँ नि ट्रेडिसनल मिडिया, न्यू मिडिया, सरकारी मिडिया, निजी मिडिया जति छन् ती सबैलाई परिचालन गर्ने कुराहरूमा सरकार एकदमै अगाडि बढ्छ। यो कुराहरूको मैले अनुरोध यहाँहरूलाई गरेँ।